क्रियाशीलले के भन्छ? क्रियाशीलले के भन्छ? क्रियाशीलले के भन्छ? क्रियाशीलले के भन्छ? नेतृत्व परिवर्तन गर। झुटो वार्ता मान्दैन। झुटो वार्ता मान्दैन। झुटो वार्ता मान्दैन। झुटो वार्ता मान्दैन।
महाधिवेशनको प्रतिफल चाहियो,
चाहियो, चाहियो। नौटंकी गरेर वार्ता गर्न
चाहियो, हामीलाई गगन थापा सभापति चाहियो।
नौटंकी बन्द गरिनु पर्यो।
नौटंकी यो गरेर हुँदैन, यो
अर्थै हुन्न। तपाईँ जतिसुकै राम्रो नीति ल्याउनुहोस्, जबसम्म नेतृत्व सबल हुँदैन, त्यो नेतृत्व जबसम्म सबल नेतृत्व आउँदैन त्यसले नीति परिवर्तन, नीतिलाई कारण गराउन सक्दैन। तसर्थ आजको समयको माग, आम नेपाली नागरिकको माग, काङ्ग्रेस भनेको हामी यस्ता क्रियाशील महाधिवेशनप्रतिको पार्टी होइन, आम सर्वसाधारणको पार्टी हो। उहाँले भङ्ग गरेको होइन,
हामीले पनि त भङ्ग गर्न
हात जोड्छु, नौटंकीबाजी बन्द गर्नु। अब सहदैनौँ हामी।
डर किन लाग्नु? भ्रष्टाचारीको विरुद्धमा, भ्रष्टाचार विरुद्धमा उभिने हामी युवा, एउटा युवाको मलाई लक्ष्मी दिदीले मलाई अध्यक्ष बनाएर, जेनजी अध्यक्ष बनाएर सङ्गठन विस्तार गरेर हामी विस्तार गर्ने। अनि आज चुनाव अघि आउँदा साम्प्रदायिक सामञ्जस्यको लागि डिलिङ गर्ने, एक नम्बर र दुई नम्बरमा राख्नको लागि एक नम्बरसँग 3-3 करोड रुपियाँ उठाएर डाक्टर सिके राउतज्यूले लिनुभएको छ। अनि अस्ति भर्खर भन्नुभएको चुनाव अघि
72भन्दा अगाडि पनि भन्नुभएको थियो।
भ्रष्टाचारी मुर्दाबाद, भ्रष्टाचारी सिके राउत मुर्दाबाद, सिके राउत मुर्दाबाद,
सिके राउत मुर्दाबाद, विखण्डनकारी मुर्दाबाद।
कहिले भनिएन I love you, कहिले भनिएन।
देशै टुक्राउने सिके राउत मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद,
सिके राउत मुर्दाबाद, सिके राउत मुर्दाबाद, देश टुक्राउने अखण्डता गर्ने मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। मुर्दाबाद, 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 मुर्दाबाद।
भ्रष्टाचारी मुर्दाबाद, सिके राउत मुर्दाबाद, महाधिवेशनको प्रतिफल चाहियो,
चाहियो, चाहियो। नौटंकी गरेर वार्ता गर्न
चाहियो, हामीलाई गगन थापा सभापति चाहियो।
नौटंकी बन्द गरिनु पर्यो।
नौटंकी यो गरेर हुँदैन, यो
अर्थै हुन्न। तपाईँ जतिसुकै राम्रो नीति ल्याउनुहोस्, जबसम्म नेतृत्व सबल हुँदैन, त्यो नेतृत्व जबसम्म सबल नेतृत्व आउँदैन त्यसले नीति परिवर्तन, नीतिलाई कारण गराउन सक्दैन। तसर्थ आजको समयको माग, आम नेपाली नागरिकको माग, काङ्ग्रेस भनेको हामी यस्ता क्रियाशील महाधिवेशनप्रतिको पार्टी होइन, आम सर्वसाधारणको पार्टी हो। एउटा चिया बेच्नेदेखि लिएर एउटा ठुलो उद्योगीसम्मले हामी क्रियाशीलको मात्रै भोटले समानुपातिक भोट आएको हुँदैन। 25-27 लाख जुन मत आएको छ त्यो आम सर्वसाधारण नागरिकको मत हो। उहाँहरू सबैको चाहना भनेको आज तपाईँले गएर बुझ्नुहोस्, गगन र विश्वको नेतृत्वमा नयाँ नेतृत्व, नयाँ काङ्ग्रेस आउनु पऱ्यो भन्ने माग हो। हामी त्यहाँभन्दा एक इन्च दायाँ बायाँ हुँदैनौँ। हाम्रो अन्तिम र एउटा मात्रै एजेन्डा भनेको नयाँ नेतृत्व, गगन र विश्वको नेतृत्वमा नयाँ काङ्ग्रेसको नेतृत्व, त्यति हो हाम्रो चाहना। नीतिले मात्रै केही पनि हुँदैन। नीति काङ्ग्रेसको कोठाका कोठा भइरहेको छ, केन्द्रीय कार्यालयमा हजारौँ नीति अस्ति महासमितिले पास गर्यो। नेतृत्वलाई जे चाहे त्यो हुन्छ। तसर्थ सबल नेतृत्व, युवा नेतृत्व चाहियो जसले नीति हामीले दिएको नीति नै आफैले पनि नीति लाएर बनाउन सकोस्। तसर्थ एउटा मात्रै मूल मुद्दा हाम्रो भनेको नेतृत्व परिवर्तन हो। त्योभन्दा दायाँ बायाँ हामी केही पनि मान्दैनौँ।
तपाईँको शेरबहादुर देउवाले त तपाईँको विश्वप्रकाश र यो गगन थापाको यो कार्यक्रम चाहिँ भङ्ग गरिदिन्छु भनेको छ।
उहाँले भङ्ग गरेको होइन,
हामीले पनि त भङ्ग गर्न
हात जोड्छु, नौटंकीबाजी बन्द गर्नु। अब सहदैनौँ हामी। हामी जेनजी पुस्ता हो, सहदैनौँ। जेनजीको काङ्ग्रेस, गगन दाईले माग गर्छ जेनजी र युवाहरूको माग तपाईँसँग पुरा हुन सक्दैन।
काङ्ग्रेस न शेरबहादुरजीको काङ्ग्रेस हो न गगनजीको काङ्ग्रेस हो।
यो
काङ्ग्रेस भनेको आम सर्वसाधारण हामी यस्ता गाउँमा वडामा बसेका क्रियाशीलहरूको काङ्ग्रेस हो। तसर्थ गगनजीले के सोध्नुहुन्छ या शेरबहादुरले के सोध्नुहुन्छ त्यसले मायने राख्दैन। आजको आम वडासम्मका एकाइसम्मका क्रियाशील सदस्यहरूको एउटै चाहना भनेको गगन थापाको नेतृत्वमा नयाँ काङ्ग्रेस हो। त्यसकारण आदरणीय पार्टी सभापति शेरबहादुर, तपाईँले जो लोकतन्त्रको लागि लड्नुभयो, प्रजातन्त्रको लागि लड्नुभयो, तपाईँको अथक योगदान छ। तसर्थ आज हामी छाती चौडाएर काङ्ग्रेसी भन्न पाएका छौँ। म अनुरोध गर्छु, आउनुहोस्, यसलाई तपाईँ आफ्नो यस विशेष महाधिवेशनलाई अपनत्व दिनुहोस्। लाखौँ करोडौँ क्रियाशील सदस्यहरूको भावनालाई बुझेर यस विशेष महाधिवेशनलाई अपनत्व दिएर नयाँ नेतृत्व चयन गरेर तपाईँ अभिभावकको भूमिकामा रहनुहोस्। सधैँ तपाईँको लागि हाम्रो सम्मान रहनेछ।
नेपाली
क्रियाशीलले के भन्छ? क्रियाशीलले के भन्छ? क्रियाशीलले के भन्छ? क्रियाशीलले के भन्छ? नेतृत्व परिवर्तन गर। झुटो वार्ता मान्दैन। झुटो वार्ता मान्दैन। झुटो वार्ता मान्दैन। झुटो वार्ता मान्दैन। नेपाली काङ्ग्रेस जिन्दाबाद, नेपाली काङ्ग्रेस जिन्दाबाद। झुटो वार्ता।
मान्दैनौ भन्नुभएको छ, के वार्ता भयो, के झुटो भयो, के झुठा भयो भन्नुहोस् त?
तपाईँहरू मिडियाहरू जस्तै हामीले पनि सुनिरहेका छौँ, वार्ता गर्ने कुरो हुँदैछ, त्यो वार्ताको नाटक हामी मान्दैनौँ। विशेष महाधिवेशन नीति र नेतृत्व परिवर्तनको लागि बोलाइएको हो। नीति र नेतृत्व परिवर्तन भएन भने हामी यहाँबाट घर फिर्ता जाँदैनौँ, यहीँ रहन्छौँ।
भनेपछि विशेष महाधिवेशन अहिले सभापति र महामन्त्री जुन वार्ता भइरहेको छ त्यसमा तपाईँहरूको असहमति हो?
हाम्रो असहमति के हो भने हलले चाहिँ भनेको छ विशेष महाधिवेशनको माग पुरा गर्नको लागि नीति र नेतृत्व परिवर्तन भएन भने हामी मान्दैनौँ। अब कोसँग कहाँ वार्ता भइरहेछ हामीलाई थाहा छैन।
भनेपछि नीति र नेतृत्व परिवर्तन जसरी पनि हुनु पर्यो भन्ने
जसरी पनि हो,
नीति र नेतृत्व परिवर्तन हुने छाँटकाँट देख्नु भएन तपाईँहरूले भित्र हलभित्र?
किन हलभित्रका साथीहरू नीति र नेतृत्व परिवर्तनको पक्षमा हुनुहुन्छ, केही बिचौलियाहरू वार्ताको नाममा दलाली गराइरहेछन्, त्यसको विरुद्धमा हामी छौँ।
नीति र नेतृत्व परिवर्तन हुनु पर्यो, भएन भने यो अहिले नेपाली काङ्ग्रेस पार्टी महाधिवेशन प्रतिनिधि छ, कुनै नेताको खल्तीमा छैन। त्यस कारणले महाधिवेशन प्रतिनिधिले जे निर्णय लिन्छ सुझबुझ गरेर लिन्छ। हामी यो गोप्य वार्ताले मान्दैनौँ। नीति र नेतृत्व परिवर्तन हुनुपर्छ।
सम्पूर्ण महाधिवेशन महासमिति सदस्यज्यूहरू, दायित्व सबैको यो विशेष अधिवेशन हामीले विशेष ढङ्गमा सम्पन्न गर्दैछौँ। धैर्यतापूर्वक शालीनपूर्वक बस्नुको लागि अनुरोध गर्दै विश्व आदर्श पण्डितज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
सदस्यताहरू रहेको छ र यति बेला यो विधानहरू रहेको छ जनमत पार्टीको सदस्यता कति चलाइरहेको छ, हामी त्यो प्रत्यक्ष तपाईँहरूलाई देखाइरहेका छौँ। त्यसरी हेर्नुहोस्। यो चाहिँ सदस्यताहरू रहेको छ। यो चाहिँ जनमत पार्टी यहाँ देख्न सक्नुहुन्छ, सदस्यताहरू रहेको छ।
यो घोषणा पत्र रहेको छ। यो
यहाँ घोषणा पत्रहरू
2075 घोषणापत्र साथै के पार्टी सदस्यता, पार्टी सदस्य, साधारण सदस्य।
साधारण सदस्यता,
डराएर हो सर?
होइन होइन होइन, सिके राउतसँग डराएर होइन, यो मेरो बानी हो, त्यही भएर। सिके राउतसँग किन डराउनु, डराउनै पर्दैन, सङ्घर्ष गर्ने अनि डर किन लाग्नु? भ्रष्टाचारीको विरुद्धमा, भ्रष्टाचार विरुद्धमा उभिने हामी युवा, एउटा युवाको मलाई लक्ष्मी दिदीले मलाई अध्यक्ष बनाएर, जेनजी अध्यक्ष बनाएर सङ्गठन विस्तार गरेर हामी विस्तार गर्ने। अनि आज चुनाव अघि आउँदा साम्प्रदायिक सामञ्जसको लागि डिलिङ गर्ने, 1 नम्बर र 2 नम्बरमा राख्नको लागि 1 नम्बरसँग 3-3 करोड रुपियाँ उठाएर डाक्टर सिके राउतज्यूले लिनुभएको छ, पैसाको लागि डिलिङ गर्नुभएको छ। हामीसँग प्रमाण छ, दिदीसँग प्रमाण छ, मसँग नभए पनि दिदीसँग छ। मलाई एउटा युवाको
सिके राउत चाहिँ एउटा देशद्रोही मान्छे हो भने तपाईँलाई पहिल्यै थाहा थियो।
होइन होइन, यस्तो हो, देशद्रोही भन्न मिल्दैन।
देश टुक्र्याउने भनेर त उहाँले चाहिँ खुल्लम खुल्ला भनिरहेको
यस्तो हो, पहिला देश टुक्राउने भन्नुभयो, होइन, यो हाम्रो कमजोरी होइन।
तपाईँको पनि कमजोरी हो नि, होइन र?
देश टुक्राउने अस्ति भर्खर भन्नुभएको, चुनाव अघि
72 भन्दा अगाडि पनि भन्नुभएको थियो तपाईँले।
भ्रष्टाचारी मुर्दाबाद, भ्रष्टाचारी सिके राउत मुर्दाबाद, सिके राउत मुर्दाबाद,
सिके राउत मुर्दाबाद, विखण्डनकारी मुर्दाबाद, देश टुक्राउने मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। सिके राउत मुर्दाबाद भन्नु न हौ।
पहिला सिके राउत I love you, अहिले चाहिँ मुर्दाबाद।
होइन होइन, I love you कहिले भनिएन, I love you कहिले भनिएन।
देशै टुक्राउने सिके राउत मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद,
सिके राउत मुर्दाबाद, सिके राउत मुर्दाबाद, देश टुक्राउने अखण्डता गर्ने मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद,
भ्रष्टाचारी मुर्दाबाद, सिके राउत मुर्दाबाद, देश टुक्राउने मुर्दाबाद, देश टुक्राउने मुर्दाबाद।
मुर्दाबाद, मुर्दाबाद,
कसैले झन्डा नबोक्दा मैले बोकेको।
सिके राउत मुर्दाबाद, सिके राउत मुर्दाबाद। जलाउनु मैले अघि तिमीलाई भनेको थिएँ पेट्रोल ल्याऊ भनेर।
होइन, यो लाइटर
सिके राउत त्यति बलियो रहेछ होइन त?
सिके राउत बलियो होइन,
जल्दै जल्दैन त,
जलिसक्यो, जल्नुपर्छ।
भ्रष्टाचार गरेपछि जल्नुपर्छ, भ्रष्टाचारीलाई कसैलाई छोड्नु हुँदैन।
पार्टीको विधान होइन,
पार्टीको विधान होइन, घोषणा पत्र। यो पार्टी सदस्यता, सदस्य नरहने गरी,
पत्र हामी जलाउँदैछौँ।
सदस्य नरहने गरी।
परिवारवाद सिके राउत मुर्दाबाद, परिवारवाद सिके राउत मुर्दाबाद, देश टुक्राउने सिके राउत देश टुक्राउने सिके राउत
मुर्दाबाद, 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 मुर्दाबाद।